आज पनि हाम्रो डेलिभरी आयो। यो चाहिँ डाइनिङ कुर्सी हो कि अस्ति आएको यो दुइटा कुर्सी। यो चाहिँ ठुलो मैयाले जोड्यो दुइटै, आज दुइटा आयो। एउटा चाहिँ सेल्फ के अरे ड्रोवर आयो कि ठुलो मैयाको। हेलो, यहाँ
अझ एउटा हुनुपर्ने त्यहाँ, हेर्नु त, अझ एउटा हुनुपर्ने, अझ एउटा छवटा।
सानो मैयाको वार्डरोब हो कि जोड्दै।
पाउनुभयो यहाँ बिचमा। हजुर।
हेलो नमस्ते है, आज पनि फुडी गुडसिनी भ्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ हामी बराबरी
ल हजुर, मेरो पनि नमस्कार हजुर है। म पनि धेरै दिनपछि नमस्कार गर्दैछु सबै दर्शकहरूलाई।
ए सरी
हजुर नमस्कार हजुर।
है तेरिको सायदै परेन क्या, सरी।
यो घरको उसले गर्दा बिजी भएर।
बिजी त कति बिजी चाहिँ पछि। अहिले चाहिँ हामी कार्पेटको लागि के फ्लोर कार्पेटको लागि त्यहाँ अहिले चाहिँ कति 3700, त्यहाँबाट 3200, अब किन ढाँट्नु होइन, अहिले 2500मा गरिदिन्छु भन्ने चाहिँ दुईवटा बेडरुम अनि तल सिँढी भर्याङ 3 फ्लोर हो नि त मेरो घर, अनि 2500मा भनेछ क्या नि। अनि आज त्यहाँ अब कन्फर्म गर्न जान लागेको कि अब कुन कलरको राख्ने के राख्ने होइन। अहिले त्यति घटाइदियो होइन त। पहिले त त्यो सानो मैयाको उठ राखेर 4200 भन्थ्यो, त्यो उसले त्यसलाई छोडेर होइन उसलाई छोडेर उठको सानो त्यो सानो स्मल रुमलाई छोडेर 3700, 3700 भनेको थियो। त्यहाँबाट 3200मा गर्दैछु। अनि भयो महँगो भयो अति 3200मा, हामीले पनि त्यही 2400-2500मा पायो भने भनेको त ठ्याक्कै त्यसले त ल 2500मै गरिदिन्छु भनेर मेसेज गरेछ क्या। अनि अस्ति नै जान्छु भन्दा भ्याउँदै भ्याएन भ्याउँदै भएन, अनि आज जाँदैछु कि। अनि कुन दोकानमा हजुरले पनि देखाउँछु है सबै मेरो युट्युब फ्यामिलीलाई। कार्पेट राइट ओ त्यो ट्यापी हो कि के हो, टपी हो, ओ टपी हो कि ट्यापी हो, कार्पेट टपी कार्पेट औ कार्पेट औ आयो आयो हाल्यो हाल्यो। कति है आम्मा कति भिड हो आज, विकेन्ड भएर होला है आइतबार। अल्टी पनि त्यही पो रहेछ हौ। कसरी कसो के डिफ्रेन्ट ए यो रहेछ नि त, यो
यो सामान पनि के के हो?
यसो के यसको यसो डिफ्रेन्स छ नि, हेर्नु यो त्यसो कि
के यो यस्तो छ।
यो लङ्गर लास्टिङ हुन्छ कि ठिक छ, लङ्गर लास्टिङ भयो।
हामी यो हाल्यो भने हामी त झन् झन् 200 बढी पर्न गयो यो।
त्यसरी ठिकै छ, केही छैन।
हामी यो चाहिँ सस्तो,
अब कार्पेट चाहिँ के भयो त? यो ठिकै छैन त, यही हो हाम्रो कलर।
तिम्रो चोइस यही हो,
हामी यो कलर हो, योमा फरक
हाम्रो सबैले अस्ति
तिम्रो
पर्यो।
फर्स्ट टाइम होइन, हामी चारजना
यो हाल्यो भने
त्यही
आएको बेलामा
झन् झन् 200 रुपियाँ 200 पाउन्ड फरक पर्यो।
त्यही
अनि हामीले चाहिँ यो चाहिँ अलिक सफ्ट एकदमै सफ्ट होइन,
त्यही भएर।
the house at the moment they've got like a quite beige colour, and you can see even like the list is dirt.
यही हाल्ने भयो क्या, अलिक महँगो खाले अब राखेपछि है।
Is this better with the little
कति अन्त कार्पेट हामीले 2500मा भयो। अनि फिट गरेको एक्स्ट्रा चार्ज लाग्दो रहेछ। अनि त्यो भित्र राख्ने फर्ममा अलिकति महँगो त्यो छ।
दिदी कुन साडी मन पर्यो?
दिदी कुन साडी मन पऱ्यो अरे होइन। अनि ठ्याक्क 3000 कति पऱ्यो कि, अब किन ढाँट्नु होइन, अब हालिदिनु पऱ्यो कति सोध्ने होइन। मेन यो कम्पनीमा हाल्यो भने उनीहरूको वारेन्टी ग्यारेन्टी पनि हुन्छ होइन, केही भइहाल्यो नि कम्पनीलाई रिपोर्ट गर्न पनि मिल्यो होइन, कम्प्लेन गर्न पनि मिल्यो। अनि त्यो 1-200मा किन तल यताउता गरिराख्ने भनेर हामी चाहिँ 3000मा 3000 कति होमा फिक्स प्राइस भयो। एकदम मिलाइदियो कि यिनीहरूले, मिलाइदिएछ एकदम। अझ आयो हो नि त। आज सन्डे दोकान 4 बजे हो नि त, सबै आएको हो कि जान लाग्यो, कस्तो जाम भइगएको भाइ। टेस्को जाने भने चाहिँ टेस्को ठुलो टेस्कोमा अब जाँदा यहाँबाट 15 मिनट लाग्दो रहेछ। अब साह्रै भयो 15 मिनट, 15 मिनटमा खै सपिङ गरेर भ्याउँछ होला।
ए पर्न आएछ।
यो ठुलो मैया पनि सपिङ गर्नु छ अरे घर। त्यहाँ जेडी हुस्की लाएर हेर्छ कि 20 पाउन्डमा भएछ क्या। अनि हिजो अनलाइनमा मगाउनु लागेको त, अनि फेरि ठुलोले खानेकुराहरू के के लिन जानु छ मम्मी भन्यो, अनि अनलाइन मगाएन। अनलाइन त यहाँ त कति महँगो, 5.5 पाउन्ड होइन। त्यत्रो सपिङ गर्न जाऊ आऊ, उहाँ खोजिराख्नु भन्दा त टाकटाक अनलाइनमा टकटक टकटक अनलाइनमा के के लिनुपर्ने गऱ्यो।
टेस्कोमा सेल आएको छ,
अनि डेलिभरी त हुन्थ्यो हुन त। अब छोरीले वहीँ जाने भन्यो, फेरि हुस्की त फेरि सेल लागेको बेला त उहाँ स्टोरमै गएर त नपाउने के। हेरौँ कति चाहिँ पाउँछ पाउनु, कति छ जति लिएर आउँछ। हुस्की पाएन भने मेन अब हुस्की हो नि त।
डेकोरेसन गरेको नि अझै।
ए के को हो त्यस्तो गाडी?
ट्र्याक्टर भन्छ र?
ट्र्याक्टर जस्तो होला भनेको।
होला होला है। हजुर। आम्मा, खोइ त त्यसको साइनै छैन त कता पनि। फर्स्ट टाइम यहाँ सपिङ सेन्टर आएको, टाउन सपिङ सेन्टर टेस्कोमा आएको के र, खोइ त टेस्कै भेटाएन। कता हो कता हो? अब 10 मिनट छ। छ्या, यता पो रहेछ। घरबाट हिजो मैले चेक गरेको कि गुगल चेक, घरबाट त 7 मिनट लाग्दो रहेछ। त्यहाँ कार्पेट त्यहाँ उसबाट चाहिँ 15 मिनटको देखायो कि। यता हो रहेछ। आइज आइज ल। कता हो? ल दौडिदिएको कि कस्तो दौडेको। अँ खोइ ट्रली कता हो? उसीको लाइन अब त्यो भिड है। कति ठुलो टेस्को क्या, यहाँ पनि ठुलो रहेछ। हुस्सीको लाइन कता हो? JD 70 CL होइन, अनि 1 लिटर 20 भन्छ क्या रहेनछ। अनि सोधेछु कि, सोधेको त म हेर्छु भनेछ है। अनि मैले 6वटा लिन लगाएको कि। अब त्यो रेड लेबल बुढो चाहिँ रेड लेबल कहिले कहिले यो पनि खानुहुन्छ नि त। रेड लेबललाई पनि अब 20 पाउन्ड भन्छ होइन। अब त्यसकै रेटमा अब यो 1 लिटर पाएपछि त होइन 6वटा भन्दा बढी लिन पाउन्न है के हो। अनि 6वटा भनेपछि के पायो भने 6वटै लगेर जान्छु। अब चाहिरहेको छ। दुइटा मात्रै रहेछ अरे कि, यति मात्रै रहेछ है सरी अरे। ल ल ठिक छ, दुइटा हुन्छ अरे। अँ हुन्छ भनेर दुइटा मात्रै अब अनलाइन चाहिँ मगाइदिन्छु क्या म। मेन टुथपेस्ट पनि सेल लाग्छ कि, अरू बेला 5 पाउन्ड पर्छ है। बोकेर जाने त्यो चाहिँ 4वटा रहेछ, 4वटा लगेर जान्छु, अरू त सेल नलागेको छ। टाइमै सिद्धियो अरे के, बन्द हुनु लाग्यो, 5 त बज्यो नि त। रोटी लिन गएको त बन्द भइसक्यो त, यहाँ फर्कियो अरे क्या मलाई। अनि एउटा क्विक एउटा मात्रै लिन्छु भनेर नि आएर भनेको के। कता गयो ठुली? टुट हाम्रो सपिङ है, क्विक सपिङ भयो होइन। अँ मलाई त कुखुराको मासु पनि लिनु थियो, रोटी लिन जाने त उतै चाहिँ के बन्द भयो बन्द भयो अरे। होइन क्विक एउटा रोटी लिन्छु भनेर नि ल्याएँ कि, कुखुरा मासु लिन भ्याएन। अनि त्यही त पानी पनि ल्यायो। पानी चाहिँ कस्कोमा सस्तो पर्छ नि त, आधै 60-70% नै फाइदा हुन्छ। कस्कोमा जानै पाएन कि रेडीमै जानु पर्दो रहेछ यहाँ त है। जानै भएको छैन अर्को हप्ता। आज जाने पनि भ्याएन, हिजो पनि त्यस्तै भयो, नानी बाहिर गयो। अब अर्को हप्ता त कस्को जानुपर्ने रहेछ, रेडिङ रहेछ कि। ए कुनामा है,
होइन कुनामा भन्दा नि लाइक दोकानभित्र क्या।
दोकानभित्र। अनि उता कार पार्कतिर पनि देखाएको छैन कि फेरि एरोतिर। अँ त्यहाँ कार पार्क त के अरे पोस्टकोड यतै देखायो, साइन पनि साइन बोर्ड पनि कतै पनि छैन छैन है। अनि फेरि यता आएको, यताबाट फर्केर यता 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 कार पार्क आएको थियो, फेरि त्यहाँ देखेन। अनि यता आएर कता हो कता थाहा भयो नि। अब पहिलोपटक आएको नि त, यस्तो रहेछ। रमाइलो लाग्दैछ, रमाइलै छ बेजिङस्टोक।
घरमा राख्नु केही छैन है,
छैन अँ अँ सिधै जाउँ।
सिधै जानु है त।
अनि सानो मैया पिकअप गरेर अब हामी अल्डरसटतिर, अल्डरसट जाने हो कि। अल्डरसटमा किनभने सिलौटा के भन्छ त्यो गोलवाला सिलौटै, म त अब सानोदेखि त सिलौटै सिलौटो भनेर के भन्छ थाहा छैन, सिलौटो लिन जाने हो कि। घरमा पहिला यो सानो त्यो पनि दिदी, मेरो ठुलो दिदीको छोरीले ब्रुनाईबाट ल्याइदिएको के। अनि एउटा ठुलो एउटा सानो कुन रोज्नुहुन्छ आजी भनेर रोज्न दियो, मैले ठिक्कको सानोको रोजिदिएँ। अनि त्यो चाहिँ झरी गएर त्यो कुट्नी चाहिँ झरी गएर भाँचिएको थियो। अनि त्यो चाहिँ उतै छोडिदियो कि साउथ हलमै फालिदियो। अब त्यो अल्डरसट जान्छु कि सिलौटो लिन। सबै माटोल्यान्डको सबैको यहीँ रहेछ अरे। माटोल्यान्ड पो यहाँ पो रहेछ। के अरे यहाँ चाहिँ कोइन हाल्नु नपर्दो रहेछ कि है। हाम्रो उता त लन्डनतिर त कोइन हाल्नुपर्छ नि त पैसा 1 पाउन्डको, यहाँ चाहिँ नपर्दो रहेछ क्या। यहाँ चाहिँ म्याकडोनल्ड पनि रहेछ, माटोल्यान्ड रहेछ, मार्क एन्ड स्पेन्सर फुड हल पनि रहेछ, बुट्स रहेछ, यहाँ चाहिँ त्यसको रहेछ। आहा माटोल्यान्ड आउनु परेछ एक दिन, पानी गिलास खाने गिलास लिन आउनु छ के।
त्यो कार्पेट पनि कस्तो डिस्काउन्ट गरिदियो कि बिचरा है, गरिदिएको गर्दै गरेँ कि बिचरा।
सोधेपछि।
अँ, सोधेपछि है। अनि जे होस् 3000मा त भयो है। भयो, फाइनल भयो। अब 6 तारिक, जनवरी 6 तारिक फिट गर्न आउँछु भनेछ। 13 तारिकमा चाहिँ मेरो कबोर्ड रहेछ क्या, वार्डरोब भनेको त, ए के अरे सोफा भनेको त वार्डरोब रहेछ। त्यो छ 13 तारिकमा ठिकै भयो। त्यो के अरे वार्डरोब आउनुभन्दा अगाडि भयो कि ठिकै भयो, मिलाएर पाएँ कि जे होस्। एल्डरशाँट जाँदैछौँ है, रातै पऱ्यो, झमक्कै रातै पऱ्यो, 5 बन्न अब 10 मिनट छ।
के पुग्छ भनेको? पुग्यो भन न।
हामी चाहिँ एल्डरशाँट आइपुग्यौँ, गल्ती बोलेछु, आइपुग्यौँ आइपुग्यौँ। अनि हामी चाहिँ हाइल्यान्ड कलेक्सनमा आएको के, अब टिकटकमा देखिराखेको अनि ठुलो होइन, त्यो भने यहीँ डाइरेक्ट यहीँ आएको के, अरू त थाहा छैन होइन। के के सपिङ गर्छु खै, लिनु त केही पनि छैन। अहिले सानो मैयाले कि क्रिसमस गिफ्ट एउटा साडी रोज भन्दैछ कि, पर्दैन भनेको त लिनु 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 गरे, साडी लिनु गरे मलाई। अब हेर्नु जाम के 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 हुन्छ सपिङ, लास्ट भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। के भयो अरे?
मेरो सामानहरू
ऊ आयो आयो हाइल्यान्ड कलेक्सन त्यो के हो,
टिकटकमा हेर्ने मान्छेलाई।
टिकटकमै आइरहेको छ नि त, त्यही भएर यहाँ आएको कि डाइरेक्ट ठुलो पसल। ए यो पनि हेर, यो बक्स पनि लानु थियो टिस्यु। के राम्रो लाग्यो? कोरियन स्कार्फ रहेछ क्या, कोरियन रहेछ। अब घर बस्दा लाउने लिनु त लियो, मन पर्यो सिङ्गापुर ड्रेस, ल लिनु लियो। ए ज्याकेटहरू। ए बहिनी नमस्ते, बहिनी नमस्ते। भातकेसहरू कति राम्रो रहेछ, 74 पाउन्ड। ए कति राम्रो राम्रो भाँडाहरू। ए यहाँ रहेछ ओखल, म त सिलौटो भन्दा त ओखल पो भन्दो रहेछ। ए चुराहरू पनि रहेछ। ए बहिनी यो चुरा, ए काँचको चुरा यहीँ रहेछ। हाउस वार्मिङ पार्टी
त्यो लाउँछौँ हामी सिङ्गापुर कपडा के
कुन के लाउने रे हाउस वार्मिङ पार्टीमा?
पार्टीमा।
के हो र खै? हेर्नु ल, लाउँछ त, लाउ नि त, ल ल नि त।
मलाई किन्ने हो, मलाई निलम कति राम्रो छ यो। हाउस वार्मिङ पार्टीमा लाने।
पहिला हामी बाबाले ल्याउँदै कति लाग्यो क्या त्यो सिङ्गापुर ड्रेसहरू, त्यो सेटै भएर है। म त त्यही भएर आजकल त लाउनु मन लाग्दैन, पहिला त लगाएँ बिहा नहुँदै कि कति लगाएँ नि त बाबाले, बाबा कति थरी थरी ल्याइदिनुहुन्थ्यो, सेट सेट कति लगायौँ कि। ए म मुढाहरू पनि रहेछ हौ, स्वेटरहरू होला है, लुङ्गीहरू। हजुर है छ त खै। यो सेलरोटी मेकर लान्छु भन्ने छ क्या, सेलरोटी हाल्ने त ढङ्ग छैन है म त होइन, ठुलो चाहिँ ट्राई अब सिक्छु भन्दैछ बिचरा। फर्स्टचोटि ट्राई गरेँ क्या। अब रोटी उहाँ त फेरि मेरो किचन त सानो थियो नि त, अनि अहिले चाहिँ सेलरोटी पकाउन हाल्न सिक्छु भन्दैछ क्या नि। यो सेलरोटी मेकर के भन्छ यसलाई, लाने अरे क्या यो। ल ल सिक, अब दुईजनाले सिक, म त नसिक्ने, दुई तिनचोटि सिक्यो भएन।
म त सिक्नु
अब बुढेसकाल पनि गयो। अब मेरो सानो मैयाले यस्तो लाउनु मन लाग्छ अरे कि, लोसारमा लाउनु मन लाग्छ।
दोकान पनि भर्न
ल लाउनु त के 55 पाउन्ड।
अब ल्होसार जाँदैन अब नेक्स्ट इयर अब।
नेक्स्ट इयरको लागि, नेक्स्ट इयरले त अब ठुलो मम्मी जाँदैछ मगाउनु पर्ला। अब मेरो माइली दिदीले पनि मगाएको छ नि त, ठुलो मम्मीलाई थाहा छ, मनिषा अनि आइराले तिनजनाले मगाएको छ कि ठुलो मम्मीले नेपालबाट।
के चाहिँ?
यो यस्तो सेम, यो यस्तो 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 भएको यो।
ए म्याचिङ। व्हाइट
ल यिनीहरूले त कति राम्रो राम्रो पाउँदो रहेछ अरे, पाउँछ नि।
निलो पनि राम्रो है रातोसँग। कि कालो कालो घलेसँग, कालो घलेसँग।
कालो गलेको भन्न त्यसरी बराल्न मिल्छ कि मिल्दैन? लो लो लो।
आगोको नजिक हाल्न पनि डर लाग्ने है फेरि।
आगो हो भने फेरि आगो नि फेरि अब बिस्तारै आए पो हुन्छ, ग्यासमा त उहाँ धुवै पोतिन्छ होइन, झन् हातले गर्दा त झन् हाल्नु मन लाग्यो नि, झन् लात्रा लुदुप टाग्रा टुक्रुप भएर झन् त्यस्तो हुन्छ।
हजुर। हजुर, नजिक हाल्न पनि डर लाग्ने फेरि है, हातै हुन्छ नि।
के अरे कति 28को रहेछ त्यो सेल होइन, ठ्याक्क 20 पाउन्डमा सेल लागेको रहेछ। 28 पाउन्डलाई 8 पाउन्ड डिस्काउन्ट भएर 20 पाउन्डमा पायो। अब मेरो ठुलीले सेलरोटी पकाएर खुवाउने भई। मेरो फेरि सेलरोटी फेरि कहिले खाम खाम हुँदैन कि है, त्यस्तरी खाने भइरह्यो भए त। अब खान मन लागेको बेलामा त हात जसो तसो हालेर खान्थ्यो। पहिला पहिला मेरो छोरी बुढोहरूले खान खोज्दैन के, खोज्थेन। आजकल चाहिँ सेलरोटी खान खोज्छ। अनि दुई तिनचोटि ट्राई गरेको जानेन, अनि म छोडिदिएँ कि हाल्नै। के रहेछ, के लाने? नेपाली दोकान ए यहीँ रहेछ नि त। के लाने? ए वाइ च्याउ चाहिँ सिद्धिन लाहा। ए लिटल एसिया पनि रहेछ। यो च्याउ नुडल के ले त भोक लागेको बेलामा।
गाडीमा कहिले कहिले झ्याप्पै भेट्छ।
वाइ वाइ भुजिया को सानो सानोवाला खोइ त।
सानो सानो त्यो कति सानो।
हामी चाहिँ सपिङ गऱ्यो, निकै सपिङ गऱ्यो है एसिया लिटल एसियामा। सिलौटा 27 पाउन्ड ढुङ्गाको पाएँ कि त्यहाँ हाई कलेसरमा चाहिँ मार्बलको मात्रै रहेछ, मार्बलको मात्रै रहेछ। अनि यहाँ चाहिँ ढुङ्गाको 27 पाउन्ड 20 पाउन्डमै दियो कि भाइहरूले, ढुङ्गाको पाएँ। ए thank you.
ए thank you, thank you भाइ।
ल हेर लेमन टी हो, लेमन टी के छुट्यो।
हाम्रो होइन भन्दै बस्नु भएको थियो र हजुरले।
अँ ठ्याक्कै ल्याइदियो कि बिचरा। लेमन टी नै त्यत्रो पैसा तिरेर त ल। लेमन टी र के रहेछ? ए चटपटे सस। लेमन टी र धन्दै है विचार छोडिदिन आएको के। लेमन टी र चटपटे सस लिएको थियौँ कि। लेमन टी पनि सस्तो रहेछ। अनि
100।
ए 25 पाउन्डको ढुङ्गाको थियो। अनि
अब कतिजना
भाइहरू चाहिँ बिच सानो सानो भाइहरू, अनि 20 पाउन्ड दिन्छ भाइ भनेको त हुन्छ लैजानु लैजानु भन्यो।
यस
अनि फेरि सानो मैयाले प्याक गरेको लिनु न मै भनेको, त्यसको फेरि 27 पाउन्ड रहेछ।
so much Nepali हो, नेपाली।
आई किन भाइ यो त फेरि 27 पाउन्डको छ त भनेको, ठुलो सानो हुन्छ भन्यो। अनि केही 1-2 इन्चले फरक हुन्छ दिदी, लैजानुहोस् 20 पाउन्ड हो भनेर 7 पाउन्ड पनि घटाइदियो क्या भाइहरूलाई पनि thank you.
काँटा जस्तै।
अनि मेरो छोरीहरूले फेरि अब यो छोराहरूको एजको नि भाइ भनेको अरे कि फेरि छोरीहरूले फेरि ठ्याक्क कार पाएको पनि पाएँ कि।
No wonderful Nepali restaurant.
खाना लेखेपछि यस्तै हुन्छ जुरेपछि।
हातले त
मनो के मोमो मण्डप हामी चाहिँ भोक लाग्यो नि त नाङ्लोमा के चाउमिन के खाएर जाऊँ भनेको छ कि। अनि नाङ्लो आएको कि नाङ्लो हो कि ए नाङ्लो क्याफे एन्ड रेस्टुरेन्ट। चाउचाउ हुन्छ कि के के हुन्छ खाने अब मेन चाउमिन। ल ल ल अब कति भिड हो विकेन्ड भएर। जाऊ गाडीमा बस। कति भिड रहेछ क्या। अनि 20 मिनट कुर्नुपर्छ अरे कि, 20 मिनट कुर्ने। सानो महिला फेरि अरू ठाउँमा छैन भन्दैछ, फेरि ठुलोले यहाँ मिठो हुन्छ कि अरे, मिठो पाइन्छ भन्दैछ क्या। अब कहाँ डुलिराख्ने होइन, 20 मिनट कुरेर भने अब खाएरै जाने। म चाहिँ फर्स्ट टाइम आएको यहाँ नाङ्लोमा, नाम त सुनेको थिएँ। यता हेर त कति भिड हो के। बल्ल 20 मिनट ठ्याक्क 20 मिनट वेट गर्नु पर्यो।
अनि खाना अर्डर गरेर पनि कुर्दै हामी अब।
भोक लागेको अवस्था। आज लन्च हामी यो कुन त त्यो रेडिमेड पराठा त टेस्कोमा पाउने पराठा खाएको एक कुन्टा, त्यहाँबाट के पनि खाएको छैनौँ। अहिले त भोक लाग्यो, 6:30, 6:25 भयो। वेटिङ 20 मिनट ठ्याक्कै कुर्यो। यहाँ पनि अब खाना कुरेको 15 मिनट जति भयो।
मम्मी कति अगाडि खिच्नु भएको हजुर। त्यहाँ जुम इन हान्दै भयो फेरि।
ठुलो त भोक लाग्यो अरे अघि त्यहाँ नेपाली दोकानमा किनेको चाउचाउ खाऊ भने।
हामीले आज पराठा र चिया खाएर आएको डिनर त पराठा र चिया।
अँ है।
यस्तै हेभी लन्च खाएको कि आलु त।
ओहो लस्सी त कति ठुलो गिलासमा पो हुँदो रहेछ। Thank you. हो चेस। आलु पराठा आयो, thank you. Wow मलाई चाहिँ आलु पराठा त ठिकै लाग्छ, तर पायो भने फेरि खाने क्या। ए, हातले खाइदिन्छु, हात धोस्।
चटनी कस्तो मिठो हुन्छ कि।
हो हो, तातो रहेछ है, तातो छ।
पिरो चटनी है।
ल खाएँ खाएँ है। वाउ, मिठो छ है
चटनी एकदम मिठो लाग्छ क्या।
चटनी।
अलिअलि
चटनी दामी हो, चटनी दामी।
मम्मीको चटनी
टिमुरको चटनी, टिमुरको चटनी। हँ, औँ धेरै मगाएँ आलु पराठा, आलु पराठा, पोर्क चिकन मगाएको छ, अनि चाउमिन, बफ चाउमिन, ए पोर्क चाउमिन रहेनछ, बफ चाउमिन र मिक्स के चिकन, अनि दुइटा मोमो, एउटा बफ एउटा चिकन है। कति मोमो कस्तो खानु मन लागिरहेछ कि, मैले एउटा खानु भइसक्यो।
यहाँ भोक लगाएर मोमो आउन टाइम लगाएर हाई नै गर्नु पर्छ।
आयो नै आयो, आयो नै आयो।
यस्तै अब सानो रेस्टुरेन्टमा मिठो हुन्छ, तर मिठो थियो नि नुनु। Mango, I was gonna say mango chicken, mango lassi.
What? के भनेको?
भोक लगाएर ध्यान ध्यान अनुहार भोक लगाएर नि।
हाम्रो मोमो आयो, thank you. Wow, काँटा चाहिन्छ, काँटा र चम्चा राख।
काँटो चाहिन्छ, काँटो। कति चिकन मगाएको? एउटा मात्रै चिकन मोमो। यो बफ हो क्या?
खाऊ। तातो छ होला है, तातो त सक्दैन होला।
काटेर खानु नि त।
कस्तो जुसी रहेछ क्या हातले मोमो त हातले खाए बल्ल खाए जस्तो हुन्छ त, खाएको त सबै हात जुस झरेर नि त हातभरि भयो। क्या मिठो रहेछ कि बफ पनि है, क्या मिठो बफको पनि। ए सेकुवा आयो है, सेकुवा अझै चाउमिन आउँछ। यो त ठिकै रहेछ झोल।
मिठो रहेछ। एउटा चिकन मोमो खानु नि हुन्छ।
यो निकालिदिउँ, क्या मिठो है, खाउ नु, मिठो छ।
भिडियो हेर्दैछु बिचरा, कहाँबाट खाउनु खाउनु नु।
बोसो हो, सही मिठो ल।
मिठो।
मुखै नअट्ने भाइ।
मिठो। फर्स्ट टाइम खानु भएको मिठो भयो।
सही मिठो क्या
बफ मिठो पाउँछ
बफ त नेपालमा भन्दा पनि मिठो।
हो।
अहिलेसम्म मैले मोमो कति खाएको छु बफको, यहीँ मिठो ल, कसम भाइ एकदम मिठो लाग्यो।
हो, त्यसै बिजी हुन्छ त है।
बफको मोमो बल्ल यति मिठो
फ्रोजन लिएर आउनु क्या नेक्स्ट टाइम एल्डरशाँट आउँदाखेरि।
है।
आज त सायद बन्द भयो होला।
खाऊ न भाइ। ओहो, अगाइसक्यो है, आम्मामा सकिँदैन होला है।
Thank you.
Chicken हो। ए नेपाली रेस्टुरेन्ट, नेपाली हो, हातले खाए जस्तो कहाँ मजा, छुट्टै मजा हुन्छ नि गाटे। ल भक्क।
चाउमिन चाहिँ कस्तो रहेछ है? बफ र चिकन चाउमिन हो कि मिक्स। ल है, खायो। चाउमिन चाहिँ ठिकै लाग्यो मलाई। नमिठो त होइन कि, तर मिठै छ। यति चाउमिन चाहिँ अति धेरै भयो कि, क्यान्सल गर्न लागेको त बनाउँदै रहेछ, खान सक्दैन होला, क्यान्सल गरौँ कि भनेको त मिलेन। अब अलिअलि खायो। अनि मोमो चाहिँ होइन, त्यति फुटेको चाहिँ कालो कालो छ नि त।
बाँकी भएको मोमो फुटेको चाहिँ बफ है।
घर लगेर जाने हो। ल पे गरिसक्यो ठुलीले, पे गरी। कति भिड छ।
त्यही होला नि है, त्यही होला के है।
खै सोधौँ न त्यहाँको। सानो उताको जस्तो सेम यो एउटै दोकान रे, ब्रान्च, यसको ब्रान्च रे त। सोधौँ न त यहाँको जस्तो टेस्ट हो भनेर। यहाँको चाहिँ मोमो चाहिँ कस्तो मिठो लाग्यो क्या। अनि 13 पाउन्डको 60वटा पाउँछ र अनि लगेर जान लाग्यो कि। ए 40वटा ठिकै छ, 40वटा।
40वटा।
ए ह्यान्डमेड नाङ्लो हो रहेछ, म सोध्छु नि त है।
सोधौँ न हजुरले। नाङ्लो मोमोले चाहिँ के हो?
एहे यहाँ सोधेँ कि नाङ्लो यहाँ एउटै दोकान रहेछ नि ब्रान्च, यहीँ बनेको चाहिँ उता लाउँदो रहेछ कि, स्टिम गर्दो रहेछ।
यहाँ
अनि टेस्ट एउटै सेम भने अनि लानु लागेको कि, लैजान लागेको 13 पाउन्डको 40वटा बफको क्यास हो।
हजुर हजुर, क्यास, हजुर क्यास छ।
अनि मिठो लाग्यो कि, एकदम मिठो मलाई त नेपालभन्दा पनि। मोमो चाहिँ जुसी झन् मैले त कस्तो हातले खाए बल्ल खाए जस्तो हुन्छ नि, हातले खान्छु त जुसी रहेछ, यहीँबाट तुरुरै चोएको छ, हातभरि लागेको है मेरो त।
जुसी थियो है, कस्तो जुसी थियो।
फर्स्ट बाइट गर्छु भनेको त झन् मलाई फेरि चम्चा काँटाले खायो भने खाए जस्तै हुने क्या मोमो चाहिँ।
अन्त त्यस्तो भएन त। बफको चिकनको होइन क्या, बफको चिकनको चाहिँ जुसी थिएन बफको।
केही बाहिर गयो भने म त मोमो त हातले हो कि खाने, बच्चाहरूले चाहिँ कराउँछ कि फेरि हातले त नखानु न भन्छ कि। ल thank you दिदी है, thank you. ल दिनु
अब
ड्याडी आउँदाखेरि यहीँबाट लिएर आऊ भन्नु पऱ्यो। घर पनि पिठो किन मुस, मेन कुरा त्यो डोर मुस्न होइन, अनि त्यो पेस्ट्री बनाउनु गाह्रै छ नि त। ठिकै छ, कस्तो मिठो लाग्यो कि। अनि जान लाग्यो। कति के हुँदो रहेछ कि यहाँ त, भिड हुँदो रहेछ कि। फेरि माइली दिदीलाई के अघि त्यहाँ आउँदा फोन उठाएको, फोनै उठाउनु भएन, ठ्याक्कै हामी गाडी पनि स्टार्ट गर्न लागेको फोन आयो। अनि यस्तो यस्तो मोमो मिठो रहेछ खाएको ल्याइदिउँ भनेको त ल ल भन्नु दिदीले नि 26 पाउन्डको ल्याइदियो भन्नुभयो क्या। अनि यो लिएछौँ, अनि पुरा दिदीको घर पुऱ्याइदिन्छ। अब घर पनि ठाउँ हुँदैन, जाने हो दिदीको घर पनि जाने, ठिकै भयो त्यो। 7:30 त भयो होला। ओहो जङ्गलै बाटो अँधेरै अँधेरो। ल फेभरेट सङ आयो।
यसको त कपिराइट हुन्छ यसको त।
यो त भएन, कपिराइट भएन। माइली दिदी घर आइपुग्यो। त्यति जाडो छैन है। हामी के हो डिसेम्बर लाएर पनि साँच्चै यो के हो ल थाहै छैन, रिङ छैन। आएको आएको क्लास को
को होला? नमस्ते दाइ।
ए रेशम पो रहेछ। ल भिडमा आउँछ भनेर लुकेको ल हेर।
किन लुक्नु भएको? दाइले फेरि अन गर्नुहुन्न, दाइले फेरि अनै गर्नुहुन्न भनेर होला।
ए हाम्री माइली दिदी के गर्दै हुनुहुन्छ? आज त छुट्टी छ। ए के हो, कसरी हो ढोका भेना? कता हो, के पाकेछ दिदी? लाउनु हँ? यही खाने हो? लु म त खिच्दिएँ लु त्यहाँ। खै कुशल खै त? कुशल खानेकुरा खै के हो मेरो? ए, मैले पनि जाने बेला दुइटा कस्तो मिठो लाग्यो, दुइटा पोका लिएर आउँथेँ, मेरो पनि थाहै नभयो। त्यो अर्को फ्रिजर त दाइले किनिदिनु भएको त चलाएको छैन क्या, त्यो युटिलिटी कार्पेट हालेर बल्ल युज गर्ने भनेर के। ओ my God, गाह्रै छ त। थेत्तेरिका, फुट्ला गाँटे गएँ। ल बाई, ल ल bye bye bye, good night. ल फर्क्यौँ, 9:30 पनि भयो, बच्चाहरूको काम भोलि। अँ ल ल बाई बाई, ल गुड नाइट। कति ठुल्ठुलो के है, ठुल्ठुलो पनि छ कि, मासु पनि भएको। मिठो लागेर ल्याएको है, चट्ट लाएर सिलौटा। ए ओखल ओखल, म त हामी त सानो सानो सिलौटै सिलौटा भन्थेँ कि, सिलौटा त त्यो चारपट्टि लसक लसक पिस्नुलाई होला नि होइन, सिलौटै भन्थेँ। ढुङ्गाको पाएँ कि त्यो हाइले कलेसमा त मार्बलको मात्रै रहेछ। ए के हो यो? ए भिजेको होला ढुङ्गा, यति भयो चाहिँ भइहाल्यो कि। यो त खास त यो मसला टीको लागि ल्याएको हो, हुन त यो त अलिक झ्याउ पनि भयो। अनि ठिक्कको पाएँ कि, कहिले कहिले दुई तिनवटा चटनी यसो पिसेको। 27 पाउन्ड हो, 26.99 पेन्स हो। 20 पाउन्डमै दियो कि त्यो भाइहरूले बिचरा।